भने मैले पनि धेरै भोगेँ होइन। म पनि पहिला कुनै समितिहरूमा थिएँ हो, विज्ञान मन्त्रालयको यस्तो समितिहरूमा म पनि बस्थ्यो, समिति बनायो बस्यो, अनि चाहिँ त्यहाँदेखि काम नहुने, त्यत्तिकै हाजिर गर्ने, अनि दुई चारपल्ट मिटिङ बस्ने, अनि किन भन्दाखेरि आखिर जे कुरा गरे पनि पैसाले रोकिन्छ। र अब बजेट कति निकाल्नु भएको छ, त्यो बजेट चाहिँ पर्याप्त हो कि होइन, पर्याप्त भएन भनेदेखि यो बजेटलाई चाहिँ कसरी चाहिँ अरू खोज्ने, अनि त्यो समितिलाई चाहिँ कसरी चाहिँ एकदम एक्टिभ बनाउने।
अनि यो त
एउटा समितिको सदस्यको सदस्य भएर के अरे एउटा पद, म चाहिँ फलाना समितिको सदस्य हुँ भनेर एउटा के अरे भिजिटिङ कार्डमा लेख्ने मात्र भएन क्या। अब ठोस जे काम गरे पनि ठोस काम हुनुहोस्, चाहे सानै होस्, पहिला एउटाबाट सुरु गरौँ, दुईवटाबाट सुरु गरौँ, दुई तिनवटाबाट सुरु गरौँ, अनि त्यो काम चाहिँ एकदम ठोस होस् भन्ने चाहिँ म चाहन्छु। अहिले चाहिँ यहाँलाई चाहिँ एक्टिभ गर्ने भए अहिले ठिकै।
अहिले टिओआर मात्रै स्वीकृत हुन्छ। समिति कस्तो बनाउने भन्ने कुरा चाहिँ हजुरले
ल ल यहाँ के के छ म यो
त्यो कालोबाटै गर्दा
ल
रहने व्यक्तिहरू चाहिँ हामी फेरि तय गर्छौँ। अहिले चाहिँ टिओआर उहाँहरूले के चाहिँ
र यो कुरो चाहिँ के छ भने यो चाहिँ समितिको नाममा त्यत्तिकै नाम मात्रैको समिति चाहिँ नबनाऊ।
हजुरको यो सिग्नेचरहरू सदर भनेर लेख्नु पऱ्यो, हजुरको साइनले त
ल यो समिति गठन गरेको होइन त।
समिति बनाउने भन्ने निर्णय र टिओआर, समितिको टिओआर हामीले तय गऱ्यौँ।
ल ल ठिक छ। यो कुराहरू अब मेरो साथीहरूले हेर्छन्, सबै साथीहरूले हेर्छन् र अनि के भन्छन्,
हुन्छ सर, यो साथीहरूलाई फर्मल हाम्रो इन्टरेक्सन गर्ने र
ल त्यही हो, जे काम गरे पनि ठोस काम होस्। त्यो मलाई विज्ञान मन्त्रालय देखेको चाहिँ धेरै वर्ष भयो, धेरै वर्ष भयो। विज्ञान मन्त्रालयले अहिलेसम्म केही काम गर्न सकेको छैन। अब यसले चाहिँ केही काम गरोस्, 6 महिनामा कति गर्ला र गर्नु चाहिँ होइन, तर अब जे गरे नि केही न केही काम चाहिँ होस्।
साथीहरूको मिडिया केही छ भने मन्त्रीज्यूले 2 मिनट।
के अपेक्षा गर्नु भएको छ अब तपाईँले 6 महिनाको?
मन्त्रीज्यू, के निर्णय भयो, के समिति?